हेलो साथीहरू, सबैलाई नमस्ते। मेरो युट्युब च्यानलमा मैले चाहिँ धुप बनाउन पनि सिकिसकेँ, हजुरहरूले पनि सिक्न सक्नुहुन्छ है। एकदम सजिलो छ धुप बनाउन चाहिँ, बाटेको धुप बनाउन एकदम सजिलो छ। कुनै तालिमहरू नलिएर पनि हामीले मोबाइलबाट पनि बनाउन सकिन्छ, सिक्न सकिन्छ हैन। यो धुलो पनि घरमै बनाएको धुलो हो हैन। यसमा चाहिँ कपुर मिसाएको छ र अनि अर्को धुप बाल्दाखेरि मिठो बास्ना आउने खाले पाउडर मिसाएको छ। अरू घरमै बनाएको देख्न सक्नुहुन्छ। खस्रो खस्रो छ हैन, राम्ररी चालेको छैन। अनि सो गाइसहरू, धेरै दिनपछि चाहिँ मैले भिडियो बनाएँ। आज पनि म काम गर्ने ठाउँमै यसरी धुप बाटेर बसिरहेको छु। हजुरहरूलाई यसरी बसेर गर्ने यो गाह्रो काम पनि होइन हैन, बसेर गर्ने काम हो, सजिलैसँग गर्न सक्नुहुन्छ साथीहरू, गर्नुहोला हैन। युट्युबबाट हेरेर तालिम लिनै पर्दैन, हामीले युट्युबबाट हेरेर पनि गर्न सकिन्छ साथीहरू। अनि कागजहरू, यो धुपको लागि कागज काट्न पनि आयो मलाई चाहिँ हैन। पहिलोचोटि त नआएर कस्तो गाह्रो भइरहेको थियो कि। यो चाहिँ मैले अहिले भर्खरै बाटेको, यहाँ बस्दा बस्दै एक घन्टा पनि भएको छैन, 15-20 मिनटमा यति बाटेँ। अनि सो साथीहरू, नजानुन्जेल चाहिँ एकदम मकमकिने। अनि मैले कोठामा पनि छ कि साथीहरू, म भरे देखाउँछु हजुरहरूलाई है। टन्नै बाटेर राखेको कोठामा पनि। अब प्याकिङ गरेर अनि बेच्नु पर्ला होइन। यत्तिकै राख्यो भने नि यो चिसोमा चाहिँ ओसिने रहेछ कि, यस्तो फस्स फुत्किने रहेछ यस्तो धुप चाहिँ होइन। अनि यहाँ बहिनीले हिजो यहाँ काम गर्ने ठाउँको बहिनीले चाहिँ बालेर अनि सुँघ्नु भएको थियो कि कस्तो राम्रो सुगन्ध दिँदै रहेछ है, बेच्नु भए पनि बिक्री हुन्छ भनेर भन्नुभयो कि। Thank you so much बहिनी, हजुरलाई पनि है। अनि त्यसपछि त्यही नै भन्न चाहन्छु, अब काम पनि गर्छु अनि यो पनि अब यसरी नै काम गर्ने ठाउँमा आएर बसेर यसरी नै बाट्छु होइन, आन्टीहरू नभएको बेलामा। सो साथीहरू, सबैजनाले मलाई साथ सपोर्ट दिनु होला। के गर्नु अब एक्लै भएपछि घर परिवारहरू चलाउन धेरै गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ आफूले कसरी हुन्छ होइन, एउटा काम गरेर मात्रै नपुगेपछि कसरी हुन्छ, एउटा अर्को पनि काम गर्न पाए हुन्थ्यो, केही सजिलो काम भन्ने प्लान हुन्छ होइन। त्यही भएर चाहिँ मैले यो आइडिया बनाएर यसरी धुप बाट्न सिकेँ साथीहरू। मोबाइलको भिडियोबाट नै हेरी हेरी, मैले कुनै तालिम पनि लिएको छैन, कुनै सिप पनि सिकेको होइन, मोबाइलबाट भिडियो हेरेर नै अनि सिकेको साथीहरू। आज भिडियो चाहिँ मैले बाहिर बसेर बनाएको, यहाँ तल बच्चाहरू खेलिरहन् कि, त्यही भएर पनि हल्ला आएको होला। बाहिरको हल्लालाई इग्नोर गरेर चाहिँ मेरो कुरा सुनिदिनु होला साथीहरू। तर आफूलाई काम सिक्नु मन छ भने युट्युब भिडियोबाट हेरेर पनि सिक्न सकिँदो रहेछ। र अनि एक दिन आएन, ए आउँदैन रहेछ भनेर हामीले चाहिँ त्यत्तिकै छोड्नुहुन्न होइन, कसरी हुन्छ हामीले चाहिँ सिक्ने कोसिस प्रयास गर्नुपर्छ साथीहरू। हेर्दै गर्नु होला है त। साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ बनाउन लागेँ होइन। यस्तो गर्ने होइन, कागज यसरी यसरी हामीले चाहिँ यसरी मिलाएर, कागज मिलाएर होइन, यसरी कागज मिलाएर अनि त्यसपछि हामीले चाहिँ यसरी मसला हाल्ने होइन। मसला हालेको त देख्नु भएन साथीहरूले, देख्नु भएन है। हातमा राखेर नै हाल्छन्, तर मलाई चाहिँ राम्ररी आएको छैन होइन, त्यही भएर मैले चाहिँ भुइँमै राखेर अनि हालेको छु मसला। अनि यस्तो गर्ने क्या साथीहरू, यस्तो अब यताको भागलाई यता आफूतिर तान्ने देब्रेपट्टिकोलाई, अनि दाहिनेपट्टिकोलाई चाहिँ यसरी यस्तो गरेर अनि यस्तो गरेर यस्तो गरेपछि एकदम सजिलो रहेछ कि साथीहरू। हामीलाई नजानुन्जेल हो कि जे काम पनि गाह्रो लाग्यो, जब जानिन्छ नि अनि त्यसपछि त केही झैँ लाग्दैन कि। अनि त्यसपछि यो कान्छी औँलामा यस्तो गरेर नि साथीहरू, बच्चाहरू कराएर मेरो भोइस चाहिँ सुन्नुभएको छ कि छैन है। यसरी हामीले बाट्न सकिँदैछौँ। त्यही भएर ल हेर्नुहोस्, भयो कि भएन।
यस्तो छेस्का छेस्की देखेँ कि मैले चाहिँ सयपत्री फुलको, तिहारे फुलको के यस्तोहरू देखेँ कि, तर केही छैन होइन। अनि युट्युबबाट पनि धेरै कुराहरू सिकिँदो रहेछ कि, धेरै धेरै कुराहरू आफूले मन लाएर काम गऱ्यो भने त धेरै कुराहरू सिक्न सकिँदो रहेछ कि। अनि सो साथीहरू, मैले चाहिँ सिकेँ एउटा काम होइन। हामीले यो काम एकदम जाँगर लाएर गऱ्यौँ भने त हामीले फाइदा पनि छन् कि यसबाट पनि। न त गोरुङ्गो न त घाम पानीमा रुझ्न पऱ्यो होइन, बसी बसी यसरी बसी बसी एकदम सजिलो काम हो कि यो त। मलाई पहिला बाट्न आएर कति गाह्रो भएको थियो, ललक लुलुक भएको थियो, अहिले चाहिँ बाट्न आयो, सजिलो लाग्छ। ल साथीहरू, हेर्दै गर्नु होला। मैले चाहिँ यहाँ अब बच्चाहरू करायो, अब भोइस पनि सुनिन्न होला। अब भरे म मेरो कोठामा कति धुप बनाएको छु त्यो देखाउँछु है त हजुरहरूलाई। हेलो, हामी चाहिँ कामबाट रुम फर्किँदैछौँ। छोरीले त्यहाँ बिरालो लखटेर के बिरालो लखट्दैछिन्। हामी चाहिँ राति राति रुम जाँदैछौँ, 10, 9:30 भयो।
अनि साथीहरू, हेलो साथीहरू, अनि हामी चाहिँ घर जाँदैछौँ।
हेलो भन।
अनि फेरि मैले चाहिँ बिरालोलाई भगाएको कि।
बिरालोलाई। हामी जाँदैछौँ।
ब्याक क्यामेराबाट सिकाएको को हो मम्मी?
तिमीले।
अनि मम्मीलाई ब्याक क्यामेराबाट भिडियो बनाउन आउन नि त साथीहरू, त्यही भएर मैले सिकाइदिया हो यसरी हो भनेर। मम्मीको फोटो कसरी आइरहेछ, अनुहार नदेखा। अनि छोड्नु न साथीहरू, मम्मी चाहिँ।
म चाहिँ ऊ बिरालो अगाडि अगाडि
अनि साथीहरू, मम्मी चाहिँ यहाँ
बिरालो बिरालो अगाडि बिरालो
ऊ बिरालो चाहिँ भन्छ नि त। अनि मम्मी चाहिँ यहाँ हाँस्दै यता हेर्नु न, हेलो भन्नु सबैजना।
बिरालो। हेलो।
ब्याक क्यामेरा यसरी बनाउने हो भन्छु मम्मी सधैँ। मैले मुख हात देखाएर सबै देखाएर भन्छु। मम्मी चाहिँ यसरी मान्नु।
बाटो कोही ढान न।
अघि त्यहाँ दुईवटा मान्छे हिँडेको थियो त साथीहरू। अनि फेरि चाबी चाहिँ यहीँ रेडी गर्नु पऱ्यो कि। ल अब म मम्मीलाई क्यामेरा दिन्छु है। ल बिस्तारै
साथीहरू, हामी चाहिँ फाइनली
यस्तो गर्नु न, यस्तो गर्नु न, सिकाउनै पर्छ क्या साथीहरू।
हामी चाहिँ आइपुग्यौँ रुम। अब
रुम आउनु पर्ने साथीहरू, गेट छ, गेटमा चाबी लाउनु पर्यो, ढोका लाउनु पर्यो। चाबी लगाएको भिडियो पनि देखाउँछ म। बिरालो कहाँ गयो?
अझ हिजो त रातिको 10 बजे थियो भने कि रातिको ठ्याक्कै 10:30 भएको थियो होइन, 10:30 भएको थियो। अनि यस्तो राति है। अनि आजभोलि तिनीहरूले खानै ढिलो खान्छ क्या, खाना ढिलो खान्छ। अनि सो त्यसैले आज चाहिँ होइन होइन, टोइलेट टोइलेट छिटो न उठ न, हेर न फेरि यस्तै गर्छन् कि। ल छिटो, ल छिटो एकछिन खिप न।
ल ल ल,
मेरो छोरीले चाहिँ पिसाब फेर्न लागेको छिन्।
म चाहिँ थप्न सक्छु साथीहरू।
अब चाबी लाउँछिन् मेरो बेबीले। ऊ खस्यो,
थाहा।
भुइँमा खस्यो चाबी नै। अनि मैले दिउँसो हजुरहरूलाई देखाएको थियो नि धुप बनाउनु भनेर यहाँ बोकेर आएको छौँ कि फेरि गाह्रो छ हौ। भयो। स्कुलको टोपी लाउँदै हिँडेँ, रातभरि दाँत दुख्यो भन्ने मान्छे। दाँत दुखेको होइन आज। जाऊ यतापट्टि गेट खुल्लै भयो भने यतापट्टि जाऊ, नत्र भए भित्रबाट पसेर जाऊ। गाह्रो छ हौ यहाँ कपडा उठाउनु पर्ने। कपडा नि यस्तो छ क्या, उता लगेको त उठाएर लिएर आयौँ। यहाँको त यत्तिकै चिसो हो, चिसो यहाँको। यत्तिकै छोडिदिनु होला यहाँको कपडा चाहिँ। सो पातला पातला त सुकिहाल्छ।
दिनु म देखाइदिन्छु।
ल त
अनि मम्मीले चाहिँ क्यामेरा सक्नुहुन्न नि त। मेरो इक्जाम चाहिँ भोलिदेखि सकिन्छ। यहाँ थियो भनेको कि अघि चाहिँ मैले जुत्ता यहाँ आएछ, यहाँ यहाँतिर रहेछ।
ओके। कहाँ मैले भोलि यो कपडा उता घर लगेर सुकाउनु क्या।
सो साथीहरू, म यो सामान बोक्नु पऱ्यो क्या, सामान बोक्नु गाह्रो छ,
हिजो कि ढिलो भएको।
गाह्रो छ साथीहरू, गाह्रो छ। अब केही देखेको केही देख्दैन क्या।
ल हिँड्ने।
मम्मी
मेरो पुङ्की भोलिबाट एक्जाम सकिन्छ होइन, अनि कहाँ जाने हो? कहाँ घुम्न जाने हो? कहाँ जाने घुम्नलाई?
ठुलो मम्मीको घर
ठुलो मम्मीको घर नजाने म त, नजाने।
अनि सो साथीहरू, अब मम्मीले चाहिँ कपडा लाउनुहुन्छ है मम्मी।
चाबी खोल। अब आइपुग्यो रुम पनि। चाहिँ दिउँसो भनेको थिएँ नि हजुरहरूलाई, धुप यहाँ यति बनाएको छौँ कि टन्नै, अनि उता बाटेको फेरि उतै छोडेर आएको छौँ। त्यही नै हो, खाना खाएर पनि यसरी सफा गरेर गएको हामी चाहिँ।
अनि अब चाहिँ मम्मीले कोदालो ओगालो लाउनुहुन्छ। मैले चाहिँ कुलाइदियो नि त यहाँ चोरेर। उनको पाडा यस्तो छ भयो। आजको भ्लग यति हो साथीहरू, 10 पनि बजिसकेको छ। बाई बाई।
बजेको छैन, 10 बज्नु 20 मिनट बाँकी हो। हिजो चाहिँ हामी कति यसो 10:30 बजे आएको थियौँ। हिजो चाहिँ यस्तो ढिलो भएको थियो नि। अनि आज त छिटो छिटो गएर छोरीले पनि गऱ्यो, मम्मी छोरी मिलेर अनि काम गरेर अनि हामी चाहिँ आएको।
मम्मी हजुरको फेसै देखेन।
ए हो, अब देखियो।
अँ।
ए ल, बाई बाई साथीहरू, सब फुल वाचिङ गरिदिनु होला। अनि त्यसपछि मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। दिउँसोदेखिको अहिलेसम्मको भ्लग फुल हेरिदिनु होला। र अनि दिउँसो चाहिँ त्यहाँ बच्चाहरू खेलेको कारणले चाहिँ मेरो साउन्ड, मेरो भोइस सानो आएको हुनसक्छ कि त्यो बच्चाहरूको हल्लालाई इग्नोर गरेर चाहिँ मेरो कुरालाई सुनिदिनु होला साथीहरू। बाई बाई सबैलाई।